यसरी चाहिँ यहाँ हाम्रो विगत वर्षदेखि विश्वव्यापी रूपमा चाहिँ सुरुवात भएको आर्थिक मन्दीको असरले नेपालको अर्थतन्त्रमा समेत असर परेको छ हैन। यसले गर्दाखेरि लगानीका अवसर र क्षेत्रहरू विस्तार हुन सकेका छैनन्। यसको भन्नको मतलब जस्तो कि विश्वव्यापी रूपमा चाहिँ के आयो, आर्थिक मन्दी आयो हैन, जसमा चाहिँ मेन रोल कोरोनाको जो एउटा पेन्डेमिक आयो हैन, लकडाउनको एउटा टाइमिङ आयो, जसमा चाहिँ के भयो, थुप्रै व्यापारहरू चाहिँ चल्न सकेनन्, तर केही व्यापारहरू चाहिँ धेरै चले, जस्तो कि हेल्थतिर है, हेल्थ सेक्टरमा चाहिँ राम्रो एउटा बिजनेस आयो है, केही सामानहरू केही ऊ चाहिँ धेरै बिक्री भए, तर अन्य सेक्टरहरू सबै के भयो, डाउन भए, किनकि हामीले चाहिँ घरभन्दा बाहिर निस्कन नपाउनेदेखि लिएर अन्य कुराहरू चाहिँ कन्ज्युम गर्नको लागि चाहिँ हामी एक आपसतिर आवत जावत गर्दाखेरि त्यो यातायातको कस्टहरूदेखि लिएर धेरै कुराहरू घट्यो नि त होइन। त्यो भावनाले त्यसको असर बिस्तारै बिस्तारै गरेर सबै क्षेत्रतिर फैलियो कि विश्वव्यापी रूपमै रह्यो, जसबाट चाहिँ आर्थिक कारोबारहरू धेरै हुन सकेन, आय आर्जन भएन, जसको असर सिधै कहाँ पर्यो, आर्थिक मन्दी भनेर एउटा मुख्य हेडिङमा चाहिँ त्यसको असर पर्न गयो र त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई समेत प्रभाव पार्यो। प्रभाव कस्तो पार्यो भने नकारात्मक असर गर्यो, जसले गर्दाखेरि व्यापारीहरूले लगानी गर्ने ठाउँमा लगानी गर्न सकेनन् होइन। हामी गाउँघरमै पनि उद्यमीहरूले चाहिँ उद्यम सञ्चालन गर्न सकेनन्, भएका उद्यमहरू पनि बन्द भए होइन, जसले गर्दाखेरि बजारमा धेरै मात्रामा चाहिँ सटरहरू खाली भए होइन। यसरी चाहिँ हुँदाखेरि के भयो कि नयाँ लगानी को आवश्यकता घट्यो कि, जसले गर्दाखेरि ब्याङ्किङ सेक्टरमा पनि यसको नराम्रो अवसर या फेरि असर पर्यो होइन। यो पनि एउटा चुनौती भएको छ। अहिले लगानी लिने या फेरि ऋण लिने मान्छेहरू एकदम कम पाइन्छन्। ब्याङ्कतिर पनि पैसा धेरै नै डिपोजिटको रूपमा चाहिँ जम्मा भइसकेको छ, तर लोन लिन आउने मान्छेहरू एकदम कम रहेका छन्। अब लोन लगानी गर्नुपर्ने एउटा चुनौती आएको छ कि हरेक ब्याङ्किङमा एबिसिडीमै। र स्थायी वित्तीय स्रोतमा चाहिँ कमी रह्यो। स्थायी वित्तीय स्रोत भन्नाले चाहिँ कन्टिन्यू है, लगातार लामो समयसम्म चाहिँ त्यो स्रोत बनिरहने कुरामा पनि कमी रहेको छ है। जस्तो कि अब यसै संस्थासँग आउने पैसा भनेको कहाँबाट हो भनेपछि तपाईँहरूलाई अस्ति मैले बुझाएँ, के बुझाएँ भनेपछि पुँजी संरचनाको कुरा बुझाएँ नि त, कति करोड थियो, 98 करोड 25 लाख थियो सायद है, त्यो चाहिँ चुक्ता पुँजी थियो हैन। त्यति पुँजी मात्रै छ। अब त्यो पुँजी मध्ये धेरै कुराहरू चाहिँ गर्नुपर्ने हुन्छ, त्यही पुँजीले चाहिँ उपयुक्त रूपमा पुगिरहेको छैन, पर्याप्त रूपमा चाहिँ पुगिरहेको छैन, त्यो पनि एउटा कमी भएको छ, जसले गर्दाखेरि हामीले चाहिँ बचतमा चाहिँ निरन्तर बढाउनुहोस् भनेर चाहिँ अफिसबाट हामीलाई चाहिँ टार्गेट आएको हुन्छ, त्यो गर्नुपर्ने अवस्था आएको छ, जसले गर्दाखेरि हामीले चाहिँ एउटा प्रोफिट बढाउन सक्ने अवस्था चाहिँ रहेको छैन। त्यो भावनाले त्यस्तो स्थायी होइन, कन्टिन्युटी लङ समयसम्म चाहिँ वित्तीय स्रोत भनेपछि रुपैयाँ पैसा नै जुटाउने कुरा हो, त्यसमा पनि कमी भएको छ। र त्यसै गरी लघुवित्त वित्तीय संस्थाहरूबीच चाहिँ अस्वस्थ प्रतिस्पर्धाका कारण कर्जा लगानीमा दोहोरोपना रहेको छ भनेर रहेको छ होइन। अब यसमा चाहिँ सबैलाई चाहिँ के छ, अब धेरै त अब के छन् प्राइभेट सेक्टरका संस्थाहरू छन्, कुनै एउटा दुईटा मात्रै सरकारी क्षेत्रबाट लगानी भएका संस्थाहरू छन्, जसमा चाहिँ पक्कै पनि प्रोफिट त कमाउने सबैको उद्देश्य नै रहन्छ। तैपनि प्राइभेटहरूले चाहिँ अझ बढी अभ्यास गरिरहेका हुन्छन् कि बढी काम चाहिँ पेलाउने अनि काममा चाहिँ बढी टार्गेटेड लक्ष्य लिएर काम गर्न खोज्ने भए हुँदाखेरि उनीहरूले चाहिँ बढी कर्जा प्रवाह गर्न खोज्ने या फेरि लगानी गर्न खोज्ने होइन। त्यो भए हुँदाखेरि के भयो कि कर्जा चाहिँ दोहोरोपन हुन गयो कि एउटै सदस्यलाई बढी हुन गयो। जस्तो कि हामीले तपाईँले एउटै संस्थाबाट लिएका छौँ, मानव कुनै कृषि कर्जा भनेर लिएका छौँ, तर पछि फेरि त्यही सदस्यलाई त्यही लघुवित्तबाट अर्को आकस्मिक कर्जा भनेर दिया हुन्छ या फेरि घरबास कर्जा भनेर दिया हुन्छ है। त्यो भावनाले एउटै सदस्यलाई बढी टाइम, डबल टाइम या अन्य लघुवित्तहरूले पनि दिएर त्यस्तो दोहोरोपनाको पनि एउटा समस्या रहेको छ। त्यसपछि अघि मैले भनिसकेँ के चुनौती आउँछ भनेपछि त्यसको किस्ता समयमै प्राप्त गर्न अप्ठ्यारो हुने होइन, भाखा नाग्ने, कर्जा जोखिम बढ्ने, यस्तो कुरा पनि भइरहन्छ है। यो पनि एउटा समस्याको रूपमा आएको छ। यसको चाहिँ अब सही मूल्याङ्कन गर्न नसक्ने, सही अध्ययन गर्न नसक्दाखेरि लगानी भएको हुन्छ, त्यो हुँदाखेरि चाहिँ चुनौती आउने गर्छ। त्यसपछि अर्को रहेको छ लघुवित्त वित्तीय संस्था विरुद्ध विभिन्न गतिविधि तथा कार्यक्रमहरू सञ्चालन भएको हुँदा, यो त हिजो पनि राम्रै चर्चा गऱ्यौँ हामीले।
अब देशैभरिमा एकचोटि चाहिँ लघुवित्त विरुद्धको के थियो, अभियान चलेको थियो होइन, जसमा चाहिँ अब विशेष गरी हामी तपाईँले चिनेको दुर्गा प्रसाईले चाहिँ आज यहाँ कार्यक्रम गर्ने, भोलि उहाँ कार्यक्रम गर्ने, जहाँ लघुवित्त संस्थाका कर्मचारी भेट्यो त्यहीँ कालो मुसो दल्ने भन्ने कुराहरू त बेला बेलामा होइन हामी तपाईँले थुप्रै ठाउँमा चाहिँ देखेका थियौँ, फेसबुकदेखि लिएर टिकटक, युट्युब सबैतिर होइन। त्यस्तो कार्यक्रमहरू सञ्चालन गरिदिँदाखेरि भइदिँदाखेरि त्यो भएको हुँदाखेरि के भयो, एउटा चुनौती आयो जो चाहिँ बाहिरबाट आएको चुनौती है, भित्रबाट त सङ्गठनको रूपमा आउने चुनौती भनेपछि यो हो र बाह्यबाट है बाहिरबाट आउने चुनौतीहरू यिनीहरू छन् है। त्यो के भयो, त्यसलाई चाहिँ संस्थाले चाहिँ कन्ट्रोल गर्न अप्ठ्यारो भयो नि त। अब आन्तरिक रूपमा आएको कुरालाई चाहिँ हामीले औँल्याएर त्यसको विकल्पहरू खोजेर छिटै नै त्यसको समाधान गर्न सक्छौँ, तर अब यो बाह्यबाट आएको समस्याहरूलाई चाहिँ समाधान गर्न त सकिन्छ तर केही लामो समयसम्म चाहिँ टाइम लाग्ने हुन्छ है। र यसरी चाहिँ यो समस्या हो एउटा। त्यसपछि दैवी विपत्ति तथा महामारीको असर होइन। अब हाम्रो नेपाल जस्तो भूपरिधिले चाहिँ है विभिन्न फरक फरक प्रकृति हुँदाखेरि त्यसको पनि हामीलाई चाहिँ विपत्ति आइपरेको हुन्छ है। यो दैवी प्रविधि भने सरी विपत्ति भनेपछि प्राकृतिक रूपमा आइपर्ने समस्याहरू जस्तो कि बाढी, पहिरो होइन, अनि त्यसै गरी चट्याङहरूदेखि लिएर अन्य दुर्घटना हुन सक्ने अवस्थाहरू र त्यसै गरी महामारीको असर होइन। महामारी हुँदाखेरि भर्खरै महामारी सकिएको कोरोना नै सबैभन्दा ठुलो इक्जाम्पल रहेको छ। त्यसको असर पनि लघुवित्त क्षेत्रमा एउटा चुनौतीपूर्ण कुरा रहेको हुन्छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ दुर्गम भेगमा शाखाहरू सञ्चालनका लागि आवश्यक पूर्वाधारको अभाव। अब नेपालको विभिन्न दुर्गम क्षेत्रहरूमा चाहिँ शाखा सञ्चालनका लागि आवश्यक पर्ने है अफिस कार्यालय भवन भनौँ, त्यसपछि इन्टरनेटको सुविधा भनौँ, त्यसपछि यातायातका सुविधाहरू लगायतका अन्य सुविधाहरू पनि के भएको छ, एउटा च्यालेन्ज र समस्याको रूपमा रहेको छ। र त्यसै गरी एक संस्था एक ऋणी मात्र हुने नीतिका कारण सदस्यलाई चाहिँ टिकाउन कठिन भएको छ भनेर रहेको छ। सदस्य संरक्षण भनेर अस्ति एउटा क्वेसन मैले तपाईँहरूलाई राखिदिएको थिएँ नि स्वावलम्बन लघुवित्तको है, त्यो भनेको ठ्याक्कै यही पोइन्टसँग मिल्ने कुरा हो। संस्थामा आबद्ध भएका सदस्यहरूलाई चाहिँ लामो समयसम्म चाहिँ टिकाउन चाहिँ अप्ठ्यारो भयो, किनकि के आयो एउटा नीति भनेपछि एक सदस्य एक ऋणी होइन मात्र नीति आउँदाखेरि अब अन्य ठाउँबाट ऋण लिन नपाएपछि हामीले बचत मात्र किन गर्नु पर्यो भन्ने ऋणीमा सरी सदस्यमा चाहिँ के भयो, एउटा मेन्टालिटी बन्यो कि मानसिकता बन्यो। त्यो भावनाले अन्य क्षेत्रबाट या फेरि अन्य संस्थाबाट छोडेर जहाँ ऋण उनले पाएका छन्, जहाँ चाहिँ उनको ऋण कन्टिन्यू चलिरहेको छ त्यहीँ मात्र चाहिँ सदस्य बन्ने हुँदाखेरि सदस्यलाई टिकाउन अप्ठ्यारो पर्यो र सदस्य नै भएन भने संस्थाले चाहिँ सेवा दिन पाएन भने पक्कै पनि उसको चाहिँ प्रोफिट हुँदैन, उसको चाहिँ लघुवित्त कार्यक्रम सफल हुँदैन है। यसरी चाहिँ यो चुनौती र समस्या भनौँ दुइटै रहेका छन् र यसलाई चाहिँ समाधान गर्न चाहिँ के रणनीति चाहिँ लिन सकिन्छ भनेर संस्थाले नै बनाएको छ रणनीति। तपाईँहरूले समस्या र चुनौतीलाई चाहिँ बुझ्नुभयो कि नै है? यसो हेर्दाखेरि कुनै पोइन्ट बुझ्नु भएको छैन भने नोट गरिहाल्नु होला, पछि छलफल गरौँला हामी यसको इन्डमा। र रणनीतिहरूमा व्यवसाय विस्तारका लागि नयाँ लगानी क्षेत्रहरूको चाहिँ पहिचान गर्ने भनेको छ।
हुन्छ सर, बुझियो।
अब नयाँ लगानी क्षेत्रको पहिचानमा अब हामी तपाईँले चाहिँ अब नेपालमा भनौँ कहाँ चाहिँ समूह सङ्गठन सञ्चालन भएको छैन त्यो क्षेत्र चाहिँ खोजी गर्ने, त्यसमा चाहिँ सञ्चालन गर्न खोज्ने होइन। र विशेष गरी लगानी भनेको छ। अब लगानी हुँदाखेरि के भयो कि यो लगानी भनेपछि हाम्रो ऋण प्रदान गर्ने क्षेत्रको चाहिँ पहिचान गर्ने भनेको हो, नयाँ बनाउने, जस्तो लघु कृषि कर्जा रहेको छ अनि लघु उद्यम कर्जा भनेर दुईटा कर्जा मात्रै त्यसमा रहेको थियो भने अहिले चाहिँ अब बिस्तारै के छ, मान्छेको आवश्यकता त्योभन्दा नयाँ आइरहेछ कि मान्छे चाहिँ अब लघु उद्यम गर्नतिरै मात्र चाहिँ फोकस रहेको छैन। मान्छे चाहिँ के छ अहिले चाहिँ नयाँ ट्रेन्ड आएर कोही चाहिँ विदेशको चाहिँ रोजगारीमा जान चाहने, त्यो सिलसिलामा जान चाहने, त्यसै गरी अब मोबाइल फोनको जमाना आएको छ, धेरै मान्छेहरूले चाहिँ त्यही मोबाइल फोनलाई नै आफ्नो के बनाइरहेको छन् एउटा करियरको रूपमा, त्यसैबाट अगाडि बढिरहेको जस्तो होइन। धेरै हामी तपाईँ देख्छौँ सोसल मिडिया इन्फ्लुएन्सर पनि बनिरहेको हुन्छन् मान्छेहरूले होइन। फोटोग्राफीको पनि है, फोटो तथा भिडियोग्राफीमा पनि एउटा राम्रो क्यारियरको चाहिँ क्षेत्र देख्न सक्छौँ, त्यो क्षेत्रमा पनि लगानी चाहिँ क्षेत्र पहिचान गरेर त्यो क्षेत्रतिर पनि लगानी बढायो भने पक्कै पनि लगानीको चाहिँ हामी नयाँ अवसर खोज्न सक्छौँ भन्ने हो कि है। अब जस्तो हामीले एउटा फोटोग्राफर बन्न खोज्यौँ होइन, अहिले त सानो पनि ठाउँमा गयो भने त्यहाँ चाहिँ कोही न कोही क्यामराम्यान पहिल्यै रेडी हुन्छ। अब बजारमा एउटा क्यामेरा स्टुडियो खोलेर बस्नु एउटा कुरा भयो, तर चाहिँ उसले एउटा आफ्नो पुरानै वा नयाँ त्योसँग मतलब भएन, एउटा DSLR camera लिएर कुनै पनि जहाँ चाहिँ थोरै मान्छेहरू आउने गरेका छन् होइन, स्थानीय मान्छे पर्यटकहरू आउने गरेका छन्, त्यहाँ चाहिँ फोटो खिचेर 20 रुपियाँ 30 रुपियाँको फोटो तपाईँ हामीले पनि खिचाएकै छौँ होला होइन। त्यहाँ मान्छेले 100जना मान्छेले उसँग फोटो खिचायो भने 20-20 रुपियाँको दरले गर्यो भनेपछि 20 इन्टु 100 गर्यो भने उसको 2000 रुपियाँ कमाइ भइहाल्यो पर डे है। यसरी चाहिँ के भयो, पर डे 2000 भइरहेछ भने तपाईँ हामी क्यालकुलेसन गरौँ, 30 दिनमा पक्कै पनि उसको 60 भएको छ। ल 30 दिनमा एभरेजमा सधैँ एउटै कुरा नहोला होइन, तर त्यसको पनि मानव 50% मात्रै पनि उसको सम्भावना भएर कमाइ भयो भने 30,000 त उसले कमाइ नै रहेछ नि त है। यसरी चाहिँ नयाँ क्षेत्रको लागि चाहिँ लगानीको अवसरको खोजी गर्यो भने त्यो चाहिँ हामीले समाधान गर्न सक्छौँ भन्ने हो है। अनि त्यसपछि वित्तीय स्रोतको उपलब्धताका लागि नयाँ उपकरणहरू परिचालन गरी स्रोतको व्यवस्थापन गर्ने भनेको छ। अब यहाँनिर हामीले माथितिर पढेका थियौँ, हामीसँग के को कमी छ, वित्तीय स्रोतको पनि कमी छ भनेर पढेका थियौँ है। वित्तीय स्रोतको कमी छ भने त्यो वित्तीय स्रोतलाई पनि व्यवस्थापन गर्नको लागि वित्तीय स्रोत उपलब्धताका लागि नयाँ उपकरणहरू चाहिँ परिचालन गर्ने भनेको छ है। संस्थामा चाहिँ अब संस्थाले जस्तो कि नयाँ उपकरण भन्नाले नयाँ ग्याजेट्सहरू या फिर नयाँ प्रकारका खाताहरू सञ्चालनमा ल्याउनु पर्यो। अहिले चाहिँ अब फोन पे क्युआर कोडहरू धेरै चलेको छ होइन। सबै सदस्यहरू जो चाहिँ त्यहाँ आबद्ध हुन्छन् तिनीहरूको सबैको फोन पे क्युआर बनाइदियो भने अन्य ब्याङ्कमा जाने डिपोजिट भन्दा हाम्रो तपाईँको ब्याङ्क संस्थामा चाहिँ त्यो डिपोजिट आउन सक्छ। जस्तै मानव कसैले चाहिँ तरकारी खेती चाहिँ सञ्चालनको लागि के लिएछन्, ऋण लिएछन् है, र उहाँले चाहिँ तरकारी खेती गरेका छन् भने पक्कै पनि बिक्री गर्छन् नि होइन। बिक्री गर्दाखेरि उनीहरूले क्यासमा रिसिभ नगरेर फोन पेको माध्यमबाट, क्युआर कोडको माध्यमबाट डाइरेक्ट हामी तपाईँको लघुवित्तको खातामा, सदस्यको खातामा जम्मा हुने सिस्टमका यस्ता उपकरणहरू ल्यायो भने त हामी तपाईँले चाहिँ त्यो डिपोजिटको लागि महिना दिनसम्म कुर्नु परेन। जति बेला कारोबार भयो त्यति बेला तुरुन्तै उहाँको खातामा डिपोजिट भइहाल्यो। यसरी डिपोजिट हुँदाखेरि के भयो, स्रोतको, वित्तीय स्रोतको के भयो, ग्राहकको तर्फबाट व्यवस्थापन पनि भयो र संस्थाको लागि एउटा वित्तीय स्रोत चाहिँ उपलब्धता भयो, बढ्यो भन्ने कुराहरू हो है। र अब खातामा आउने बित्तिकै त्यही दिनदेखि सदस्यको लागि के भयो, ब्याज बन्न थाल्यो, ब्याज जेनेरेट भयो होइन। यसरी चाहिँ उहाँहरूलाई पनि फाइदा हुन्छ र संस्थालाई पनि फाइदा हुन्छ। त्यसै गरी ग्राहक संरक्षण कार्यक्रमलाई उच्च प्राथमिकता दिने अनि वित्तीय साक्षरता कार्यक्रमहरू सञ्चालन गर्ने भनेको छ। यो संरक्षण कार्यक्रम भन्नाले अहिले भर्खरै हामीले पढ्यौँ यो कुरा, एक सदस्य होइन बनाउने उसले गर्दाखेरि सदस्य टिकाउन कठिन भइरहेको छ भन्ने छ। त्यही कठिनलाई चाहिँ सम्पादन या फिर समाधान गर्नको लागि उच्च प्राथमिकता चाहिँ दिने, त्यसको लागि के गर्नु पर्यो भनेपछि वित्तीय साक्षरता कार्यक्रम सञ्चालन गर्नु पर्यो। अब हामी तपाईँले काम गर्ने सेक्टर भनेपछि ग्रामीण क्षेत्र हो। ग्रामीण क्षेत्रमा प्राय मानिसहरू हामी चाहिँ अहिले अशिक्षित छौँ। लगभग अहिले चाहिँ बढीमा हामीसँग साइन गर्न सक्ने जनसङ्ख्या चाहिँ अलि बढी छ, तर त्यस बाहेक अन्य कुराहरू गर्न चाहिँ एकदम के छ, गाह्रो छ। जो चाहिँ गाउँमा अलि जान्ने छ, त्यसले नै जे भनिदियो त्यही नै सही हो भन्ने र मान्ने चाहिँ थुप्रै मानिसहरू रहेका छन् कि होइन। जस्तो कि अब यो संस्था त भएको छ, हाम्रो पैसा डिपोजिट भएको छ, त्यो चाहिँ फिर्ता पाउँदैनौँ, पाए पनि धेरै कम मात्रामा पाउँछौँ भन्ने कुराहरू यदि सुनाइदियो कसैले भनेपछि उनीहरू त्यही मान्छन् र अर्को कार्यक्रममा हामीलाई त्यस्तै भन्छन्। अर्को मासिक बैठक हुँदाखेरि ल त्यो मान्छेले त यस्तो यस्तो भनेर थियो, के थियो, यस्तै हुने हो, म त छोडिदिन्छु, म त आफ्नो पैसा माग्छु भन्नेहरू धेरै आउँछन्। जो चाहिँ यहाँ काम गर्ने कोही कोही हुनुहुन्छ उहाँहरूलाई थाहा छ होला त्यो कसरी भन्नुहुन्छ गाउँघरमा है। त्यस्तो कुराहरू आउँछ कि त्यस्तो भइरहन्छ। त्यो भावनाले वित्तीय साक्षरताका कार्यक्रमहरू चाहिँ बेला बेलामा सञ्चालन गरिराख्नु पर्यो कि जस्तो 3 महिनामा, 6 महिनामा होइन, वर्ष वर्षमा त हरेक गरेकै हुन्छन्, तर पनि अब समुदायमा, समाजमा त्यस्तो घटनाहरू सधैँ नै भइरहने हुनाले त्यो कुरालाई चाहिँ कम गर्न र सदस्यलाई चाहिँ आफ्नो कार्यक्रममा चाहिँ निरन्तरता दिनको लागि या फेरि बसिराख्नको लागि, सदस्य संरक्षणका लागि चाहिँ हामीले यो वित्तीय साक्षरता कार्यक्रम चाहिँ सञ्चालन गर्नुपर्ने हुन्छ भनेर रहेको छ। त्यसै गरी अर्को पोइन्ट रहेको छ, कर्मचारीहरूको क्षमता अभिवृद्धिको लागि विभिन्न तालिमहरू सञ्चालन गर्ने।
दक्ष र प्रविधि मैत्री जनशक्ति चाहिँ भर्ना गर्दै जाने अनि जनशक्ति व्यवस्थापनका लागि समयमै वृद्धि विकासको अवसर सिर्जना गरी दक्ष जनशक्ति पलायन हुनुबाट चाहिँ रोक्ने भनेको छ है। जस्तो यहाँ चाहिँ थुप्रै कुराहरू लेखिदिएको छ हाम्रो कर्मचारीको बारेमा। जति चाहिँ हामीसँग सिप छ त्यसलाई चाहिँ बढाउनको लागि, नयाँ कुरा सिक्नको लागि चाहिँ अभिवृद्धि गर्ने भनेर रहेको छ। यो स्पष्टै छ, तपाईँ हामीले बुझिहाल्छौँ। त्यसपछि दक्ष र प्रविधि मैत्रीको चाहिँ जनशक्तिलाई भर्ना गर्दै जाने भनेको छ। जस्तो अहिले चाहिँ भ्याकेन्सी खुलेको छ, यसबाट चाहिँ सकेसम्म जो चाहिँ दक्ष छ, जसलाई चाहिँ प्रविधिसँग चाहिँ बढी ज्ञान रहेको छ, त्यो जनशक्ति चाहिँ उहाँहरूले छान्ने प्राय कोसिस गर्छन्। अब कोही बढी जान्ने पनि छिर्ला, कोही कम जान्ने पनि छिर्ला, त्यो चाहिँ हुन्छ होइन। त्यो भावनाले हामी तपाईँले चाहिँ यसमा चाहिँ दक्ष बन्नु पर्यो, प्रविधिसँग चाहिँ अलिकति बढी ज्ञान भएको हुनु पर्यो होइन। यसमा चाहिँ थुप्रै कुराहरू आउँछन्। जस्तो दक्ष जनशक्ति भन्नाले हामी तपाईँसँग कम्प्युटर ल्यापटपहरू चलाउन जान्ने, त्यसै गरी प्रिन्टर सिरिन्टरका कुराहरू पनि छ र हामीले चाहिँ टेक्निकल समूह चाहिँ कसरी सञ्चालन गरिन्छ, कसरी के के हुन्छ भन्ने कुराहरू पनि हेरिराख्नु पर्यो कि हामी तपाईँ अहिले जहाँ जहाँ बसिरहेछौँ, थुप्रैजना चाहिँ महिलाहरू लगभग तपाईँहरू पनि समूहमा बस्नु भएको छ होला भन्ने मलाई लागेको छ। त्यो भावनाले त्यो समूहमा के के कुराहरू हुन्छन्, जो जो बस्नु भएको छ है, उहाँहरूले चाहिँ धेरै ध्यान दिएर चाहिँ हेर्नु होला। सर आउँदादेखि या फेरि म्याडम जो आउनुहुन्छ उहाँ आउँदादेखि चाहिँ के के कुराहरू गर्नुहुन्छ, कसरी कसरी चाहिँ त्यो सञ्चालन गरिन्छ का कुराहरू सब हेर्नु होला मजाले। र तपाईँहरू जो जो चाहिँ बस्नु भएको छैन होइन, यहाँ त कोही चाहिँ बोइज केटाहरू पनि हुनुहुन्छ, उहाँहरू त पक्कै पनि बस्नु भएको छैन होला। उहाँहरूले के गर्नु पर्यो भनेपछि आफ्नो जहाँ चाहिँ बस्नु भएको छ त्यस वरपर जहाँ चाहिँ यो कार्यक्रम हुन्छ या फेरि बैठक हुन्छ नि मासिक रूपमा, त्यो बैठकलाई चाहिँ नजिकबाट गएर यसो बुझ्नु पर्यो कि हेर्नु पर्यो, त्यो हुँदाखेरि सञ्चालन हुँदाखेरि त्यो कुरा हामीले चाहिँ हेऱ्यौँ भने धेरै कुराहरू चाहिँ हामीलाई आइडिया आउँछ। त्यो भन्नाले त्यो कुराहरू पनि सिक्नु पर्यो। हामी तपाईँलाई इन्टरभ्यूमा त्यो कुराहरू सोध्न सक्ने धेरै सम्भावना हुन्छ, सायद लिखितमा पनि सोधिदिन्छ कि है। त्यो हामीले के के गर्नुपर्छ भन्ने कुरा त हाम्रो सिलेबसमा छ, तैपनि तपाईँहरूले रियल हेऱ्यो भने धेरै कुरा अझ सिक्नुहुन्छ है, त्यो भनेर भनेको। र त्यसै गरी जनशक्ति अब व्यवस्थापनको लागि समयमै वृद्धि र विकासका अवसरहरू सिर्जना गर्ने भनेको छ। जस्तै अब मानव कोही चाहिँ यसै संस्थामा पनि करारमा काम गरिरहेछन्, कोही चाहिँ सहायक तल्लो तहमा काम गरेर होलान् होइन। उहाँहरूको चाहिँ बिस्तारै कामको पुरै कुराहरू सिक्दै गयो भने उहाँहरूलाई चाहिँ बढुवा पनि गरिदिनु पर्यो भन्ने कुरा है, वृद्धि विकासको कुरा बढुवा गरिदिनु पर्यो। यदि भएन भने उसले चाहिँ जहाँ चाहिँ मैले सिकेको कुराको चाहिँ कदर हुन्छ, जहाँ चाहिँ त्यसलाई चाहिँ वित्तीय रूपमा या फेरि तलबको रूपमा पनि उचित तलबहरू मैले प्राप्त गर्छु, त्यहाँ चाहिँ जाने सबैको मनसाय हुन्छ कि। त्यो भावनाले पुरानो संस्थामा काम सिक्ने र त्यो काम सिकेको संस्थालाई छोडेर नयाँ ठाउँमा गएर काम गर्ने जहाँ चाहिँ बढी पारिश्रमिक पाउँछ त्यहाँ है। यसरी चाहिँ के हुन्छ, जनशक्ति दक्ष हुँदै गयो भने जनशक्ति पलायन हुँदै जान्छ कि एक ठाउँबाट अर्को ठाउँ हुँदै जान्छ। त्यो भावनाले त्यो हुनुभन्दा अगाडि नै उनीहरूलाई चाहिँ प्रमोसनको कुरा है, बढुवाको कुरा गर्ने यस्तो चाहिँ वातावरण मिलाउनु पर्छ या अवसरहरू सिर्जना गर्नुपर्छ भनेको छ है। यसरी चाहिँ तपाईँहरू स्पष्ट हुनुहोला, पछि लेख्न तपाईँहरूलाई सजिलो हुन्छ है। त्यो भावनाले समय समयमै बढुवा पनि गरिदिनु पर्यो, धेरै बढुवाहरू रोकिदिनु परेन, उसले सिकेको कुराहरूको कामको चाहिँ कदर गर्नु पर्यो होइन, उसलाई सिकाउनु पनि पर्यो, पहिला सिकाउनु पर्यो, त्यसपछि सिकिसकेपछि उसलाई चाहिँ होइन फिल्डमा चाहिँ गराउनु पर्यो, अनुभवी भइसकेपछि अनुभव बटुलिसकेपछि उसको चाहिँ प्रमोसन, उसको स्यालेरी सेवा सुविधामा पनि के गर्नु पर्यो, वृद्धि विकास गरिदिनु पर्यो होइन। त्यसै गरी अब तलब सुविधा बढ्यो भने पक्कै पनि सब मान्छेको चाहिँ के हुन्छ, मोटिभेसन बढ्छ नै होइन। र त्यसपछि अर्को पोइन्ट रहेको छ कर्जा असुलीमा चाहिँ विशेष जोड दिई कर्जाको गुणस्तर कायम गर्ने। हामीले लगानी गरिसकेको कुरालाई चाहिँ असुली गर्नमा चाहिँ विशेष जोड दिनु पर्यो भन्ने हो। अब त्यसमा चाहिँ विभिन्न टेक्निक्सहरू होला, आफ्नो दिएको कर्जालाई चाहिँ असुली गर्ने या फेरि रिटर्न माग्ने, सावा ब्याजलाई चाहिँ उठाउने भन्ने कुरा हुनुहुन्छ होइन। त्यसै गरी बचत सङ्कलन वृद्धि गरी आन्तरिक स्रोत परिचालन वृद्धि गर्दै जाने भनेको छ। अघि मैले तपाईँहरूलाई भनिसकेँ, यहाँनिर भनेको थिएँ होइन। सदस्यहरूबाट चाहिँ पैसा डिपोजिटको लागि चाहिँ अहिले नयाँ नयाँ उपकरणहरू चाहिँ परिचालन गर्ने, सञ्चालन गर्ने क्युआर कोडका कुराहरू छन् होइन। अनि वालेटहरूबाट पनि पैसा जाने सिस्टमहरू आइसकेको छ, आइएमई पे अनि ई सेवा खल्ती, त्यहाँबाट पनि डाइरेक्ट तपाईँहरूले चाहिँ संस्थाको खातामा या फेरि संस्थाको सदस्यकै खातामा चाहिँ जान सक्छ। अस्ति भर्खरै मैले तपाईँहरूलाई चाहिँ ग्रामीण लघुवित्तले चाहिँ ई सेवासँग गरेको कन्ट्र्याक्टको फोटो सहितको डकुमेन्ट राखिदिएको थिएँ। त्यो के को लागि हो भनेपछि यसरी नै बचतलाई चाहिँ वृद्धि गर्न या फेरि बचत सङ्कलनकै लागि हो हैन। आइएमईबाट सिधै सदस्यको खातामा पैसा जानको लागि बनाइएको कन्ट्र्याक्ट हो, सम्झौता हो है। त्यो कुरालाई तपाईँहरूले रिमाइन्ड गर्नु होला भनेर त्यो राखिदिएको। त्यसै गरी अर्को रहेको छ हाम्रो सञ्चालन खर्चलाई चाहिँ मितव्ययी तरिकाले चाहिँ व्यवस्थापन गरी अनावश्यक खर्च कटौती गर्ने भनेको छ। यो चाहिँ खासमा भनेको सङ्गठनको है, जो चाहिँ संस्था छ त्यो संस्थालाई चलाउनको लागि आवश्यक पर्ने खर्च जो चाहिँ छ त्यसलाई चाहिँ मितव्ययी रूपले चाहिँ व्यवस्थापन गर्नु पर्यो, आवश्यक खर्च मात्रै गर्नु पर्यो र अनावश्यक खर्चलाई चाहिँ कटौती गर्दै जानु पर्यो भन्ने हो। जसरी महिलाले चाहिँ आफ्नो घर परिवारको खर्चलाई कटौती गर्दै केही न केही पैसा चाहिँ सेभ गरेर हुन्छ नि त, कम गरेर हुन्छ, अनावश्यक खर्च चाहिँ गर्दैनन् होइन। त्यसरी नै संस्थामा पनि अनावश्यक खर्च चाहिँ कम गर्ने, कटौती गर्ने र आवश्यक खर्चलाई पनि मितव्ययी तरिकाले चाहिँ खर्च गर्ने। त्यो भावनाले अहिले चाहिँ सबै संस्थाहरूले आफूलाई आवश्यक पर्ने होइन स्टेसनरीका सामानहरू होइन, अनि प्रशासनमा चाहिने सामानहरू, कम्प्युटर ल्यापटपहरू पनि खरिद गर्नको लागि के गर्छ, कोटेसन खोल्ने गर्छ। जुन पाए त्यही संस्था या फिर त्यही पसलबाट किनेर ल्याउँदैनन्, पहिला चाहिँ हेड अफिसबाटै डाइरेक्ट के गर्छन्, कोटेसनमा खोल्छन् र जसले चाहिँ सस्तो दाममा म सामान उपलब्ध गराउँछु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्छन्, त्यो पनि गोप्य रूपमा होइन, उनीहरूलाई नै त्यो कन्ट्र्याक्ट दिन्छन् र एकमुष्टै किन्छन्। यसरी चाहिँ के हुन्छ, सञ्चालन खर्च घटाउने रणनीति चाहिँ अपनाउनु पर्यो भनेर रहेको छ एउटा यो बुँदा। त्यसपछि प्रविधिको अधिकतम उपयोग गरी कारोबारलाई सुरक्षित बनाई सेवाको गुणस्तरमा वृद्धि गर्ने। यो प्रविधिको कुराहरू छ, हामी तपाईँले बुझ्दाखेरि प्रविधिको कुरालाई चाहिँ के गर्ने, बढीभन्दा बढी उपयोग गर्नु पर्यो भन्ने हो होइन। अब चाहिँ जमाना है के भइरहेछ, क्यासलेस भइरहेछ, सबै कुराहरू डिजिटल भइरहेछन् होइन। हामी तपाईँले पनि पैसै पनि पठाउनु पर्यो भने मोबाइल ब्याङ्किङको युज गर्छौँ, फटाफट पैसा पठाइदिन्छ। हामीसँग पेपर मनी पनि व्यवस्थापन गर्नु परेन होइन, उत्पादन पनि गर्नु परेन, खालि त्यो अङ्कको रूपमा डिजिटल रूपमा चाहिँ कारोबार भइरहेको छ। यसरी चाहिँ गर्दै गयो भने के हुन्छ, हामीले जुनसुकै टाइममा पनि के भयो, कारोबार गर्न पनि पायौँ अनि सुरक्षित पनि भयो, डाइरेक्ट सिधै खातामा जाने भयो र तुरुन्तै त्यो टाइमदेखि के हुने भयो, ब्याज जेनेरेट हुन पनि सुरु हुने भयो, हामीले ब्याज पनि प्राप्त गर्ने भयो। यसरी चाहिँ के गर्नु पर्यो, छिटो छिटो कारोबार गरेर होइन, सुरक्षित कारोबार गरेर प्रविधिको उपयोग गरेर कारोबार गर्यो भने हाम्रो सेवा के हुन्छ, बढ्दै जान्छ भन्ने हो है। त्यसपछि अर्को रहेको छ जोखिम व्यवस्थापनको लागि आन्तरिक नियन्त्रण प्रणालीलाई चाहिँ है चुस्त दुरुस्त बनाउने भनेर रहेको छ है। जोखिम व्यवस्थापनको लागि आन्तरिक नियन्त्रण प्रणालीले चाहिँ दुरुस्त है देखिने बनाउनु पर्यो। जोखिम व्यवस्थापन भन्नाले हाम्रो विभिन्न प्रकारका जोखिमहरू हुन्छन्, जस्तो कि कर्जाको जोखिमको कुरा छ, सदस्यलाई चाहिँ संरक्षण गर्ने जोखिमको कुराहरू छ होइन, त्यस्तै अन्यको जोखिमहरू छ। त्यसलाई चाहिँ नियन्त्रण गर्नलाई चाहिँ आन्तरिक नियन्त्रण प्रणाली पनि है लागि पर्नु पर्यो दुरुस्त रूपमा है, त्यो रहेको छ। त्यसै गरी अर्को रहेको छ हाम्रो संस्थागत सुशासनको सुदृढीकरणमा जोड दिने। संस्थामा चाहिँ हुने जो शासन रहेको छ, शासन भन्नाले हामीलाई यस्तो माइन्डमा जान्छ कि अब राजा महाराजा या फेरि प्रधानमन्त्रीले गर्ने शासन होइन, सैनिक क्षेत्रमा गर्ने शासनको कुरा छ, त्यो मात्र होइन। संस्थामा हुने सबै कुराहरू, नियमको कुराहरू छ होइन, काम गर्ने कार्यशैलीको कुराहरू छ, अनि त्यसै गरी हाम्रो कर्मचारीहरूको अनुशासनको कुरादेखि लिएर अधिकारको कुराहरूदेखि लिएर थुप्रै कुराहरू आउँछन्। त्यो सबैलाई चाहिँ ग्राहकहरूलाई पनि मितव्ययी हुने र संस्थालाई पनि फाइदा हुने र त्यसको असर समाजमा पनि राम्रो पर्ने, सकारात्मक पर्ने कुराहरूमा चाहिँ जोड दिएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ त्यो समाधानका रणनीति भनेर चाहिँ यसलाई चाहिँ बुझ्नुपर्छ है त। त्यसै गरी संस्थागत सुशासनमा चाहिँ अझ थुप्रै यहाँ रहेको छ, हामीले त्यो पनि पढ्न सक्छौँ है। यसरी चाहिँ हाम्रो यो रहेको छ समस्याको कुराहरू र त्यसपछि समाधानका कुराहरू है। र अस्ति मैले सायद तपाईँहरूलाई देखाइसकेको थिएँ कति कति कुन कुन ब्याङ्कको चाहिँ लगानी रहेको छ भनेर। यसमा चाहिँ खासै चर्चा गरिराख्नु पर्दैन। र त्यसपछि गएर कति नम्बरमा छ भनेपछि 23, 29, 31 यो डाटाहरू पनि पुरानो छ, खासै त्यस्तो छैन। त्यसै गरी यहाँ भत्ताहरूको कुरा छ र त्यसपछि यहाँनिर चाहिँ यो अलिकति कस्तो कस्तो मान्छेहरू चाहिँ सञ्चालक समितिमा बस्न पाउँछ भन्ने कुरा रहेको छ। यो पनि हाम्रो उसको इक्जामको लागि त्यति धेरै इम्पोर्टेन्ट छैन। उसबाट हेऱ्यो भने आजको हिजोको सिलेबस वाइजबाट हेऱ्यो भने यति नै यसमा चाहिँ इम्पोर्टेन्ट।